खास गरेर हाम्रो हुप्सेकोट गाउँपालिकामा अहिलेसम्म सङ्क्रमित सङ्ख्या 53 पुगेको छ, जसमध्ये त्यहाँबाट निको भएर फर्किने सङ्ख्या 43 पुगेको छ। 2 जना भरतपुर अस्पतालमा चाहिँ अहिलेसम्म उपचार लिइरहनु भएको छ भने बाँकी अरू 3 जना चाहिँ होम आइसोलेसनमा र बाँकी रजरको प्राकृतिक चिकित्सालयमा चाहिँ आइसोलेसनमा हुनुहुन्छ। र पालिकाले अहिले भर्खरै तत्काल निर्णय गरेर आफ्नै यो रजरमा लक्षण नदेखिएका बिरामीलाई त्यहाँ नराख्ने र सकेसम्म पालिकामै व्यवस्थापन गर्ने निर्णय भए अनुसारले अहिले हुप्सेकोट गाउँपालिकाले पनि स्थानीय स्तरमै कोभिडको लागि चाहिँ व्यवस्थापन गर्ने अस्पतालको निर्माणमा जुटेका छौँ र गाउँपालिकाको निर्णय अनुसार त्यहाँ चाहिँ अस्पतालको लागि चाहिँ भवन निर्माणको काम सुरु भइसकेको छ अस्थायी रूपमा। र सँगसँगै पालिकाले अहिले यो जनशक्तिको लागि पनि विज्ञापन नोटिस निकालिसकेको छ, जसबाट एकजना डक्टर र दुईजना नर्सको विज्ञापन भइसकेको छ। र यसरी हामीले अब छिटै नै भोलि नै हाम्रो PCR पनि छ र त्यसबाट नतिजा आएअनुसारको चाहिँ व्यक्तिहरूलाई हामीले त्यहीँ व्यवस्थापन गर्ने गरी अगाडि बढेका छौँ। र बेला बखतमा विभिन्न सञ्चार माध्यमहरूबाट त्यहाँ गतिविधिको बारेमा जानकारी लिएर जनतामाझ त्यहाँको तथ्याङ्कहरू पुर्याइदिने जुन यहाँहरूले चाहिँ जमर्को गर्नुपर्छ, यसको लागि हामी धन्यवाद दिन चाहन्छौँ। र योभन्दा बाहेकको हामी कहाँ अहिले पछिल्लो समयमा आएर हेर्ने हो भने सङ्क्रमणको स्थानीय सङ्क्रमण कम छ। अन्य पालिकामा जस्तो कि गैँडाकोटदेखि लिएर अब विभिन्न पालिकाहरूमा अलिकति सङ्क्रमण बढेको छ र त्यसले गर्दा हाम्रो पालिकाले अब नयाँ निर्णय के गर्दैछ भन्दा कमसेकम पनि अबको दिनमा हामीले रुगाखोकी ज्वरो आएको बिरामीहरूलाई अत्यन्तै सावधानीका साथ घरमा आइसोलेसन राख्ने या कहीँ कतै उहाँहरू भिडभाडमा नहिँड्ने गरी चाहिँ हामी त्यसरी चाहिँ अलिक व्यवस्थापन गर्न सकियो भनेदेखि चाहिँ यो कोरोनाको जुन अहिलेको चाहिँ जुन बढ्दो स्थितिमा छ, खास गरेर अहिलेको पछिल्लो समयमा हामीले देखेको खास गरेर भरतपुरको अस्पतालबाट जहाँबाट धेरैमा धेरै सङ्क्रमित यहाँहरूले पनि थाहा पाउनुभएको छ, त्यहाँबाट चाहिँ फैलिरहेको छ। र वास्तवमा त्यहाँको चाहिँ म्यानेजमेन्टमा अलिकति चाहिँ यो सङ्क्रमण जस्तो रुगाखोकी लाग्ने ज्वरो आउनेलाई एउटा छुट्टै पाटोबाट चाहिँ उपचार गरिदिएको भएर अरू खास गरेर त्यहाँ त विभिन्न किसिमका अहिले त यो लकडाउनको अवधिमा र कोरोनाको अवधिमा हस्पिटल जानेको सङ्ख्या एकदमै न्यून छ र पनि त्यो सङ्ख्यालाई पनि खास गरेर चाहिँ दीर्घरोगीहरू हामी देखिरहेको छ, हामी कहाँ भएका दीर्घरोगीहरू अनि त्यसपछि गएर डायलिसिसको चाहिँ बिरामीहरू को कुरुवाहरू, बिरामीलाई चाहिँ सङ्क्रमण छैन तर उनको कुरुवाहरूलाई चाहिँ देखिएर त्यो सङ्क्रमण चाहिँ उहाँको परिवारमा फैलिएको चाहिँ हामीले पाएका छौँ। त्यसले गर्दाखेरि चाहिँ सकेसम्म सबै सञ्चार माध्यमहरूले अझै पनि हिजो हामी जुन बेलामा कोरोनाको सङ्क्रमण थिएन त्यतिखेर हामी एकदम सचेत बन्यौँ, तर अहिले आएर जब स्थानीय रूपमा फैलिरहेको छ त्यो बेलामा हामी अलिकति चाहिँ त्यो विषयलाई चाहिँ अलिकति हामी साथ दिएनौँ भनेर त्यसलाई चाहिँ हामी ध्यान दिएनौँ भनेदेखि चाहिँ अब फेरि सङ्क्रमण अति तीव्र गतिमा फैलिन सक्ने सम्भावना भएको हुँदा हाम्रो पालिकाले चाहिँ अबका दिनहरूमा खास गरेर विद्यालय पनि खोल्ने, अरू विभिन्न कार्यालय पनि खोल्ने र सँगसँगै चाहिँ खास जो व्यक्तिलाई रुगाखोकी लाग्छ ज्वरो आउँछ तिनीहरूलाई चाहिँ आइसोलेसन घरमै राखेर चाहिँ उहाँहरू कुनै पनि हालतमा बाहिर ननिस्किने र उपचार पछि निको भइसकेपछि उहाँहरूलाई चाहिँ दुई हप्तापछि मात्रै चाहिँ उहाँहरू बाहिर निस्किने र सँगसँगै त्यस्ता खाले बिरामीलाई मात्रै जसलाई ज्वरो आएर खोकी लाग्यो त्यसलाई PCR गर्ने गरी हामी अगाडि बढिरहेका छौँ र त्यही किसिमले हामी योजना बनाएर अगाडि बढ्दैछौँ।
किन सर, यो हुप्सेकोट गाउँपालिकामा आइसोलेसन अस्पताल बनाउने निर्णय त भयो, अहिलेको अवस्थामा कति बेडको आइसोलेसन बनाइँदैछ?
अहिले हामीले तत्काल चाहिँ खास हस्पिटलको रूपमा भन्दा पनि हामीले एउटा चाहिँ कृषि उपज केन्द्रको रूपमा हामीले हिजै नै अब आवश्यक पऱ्यो भनेदेखि आवश्यक बनाउनुपर्छ भन्ने किसिमले ध्येय राखेर त्यसले त्यहाँ छुट्याएको बजेटबाट चाहिँ केही चाहिँ टहराहरू बनेका थिए र त्यसलाई व्यवस्थापन गरेर हामीले अहिले चाहिँ तत्काल 10 बेडको बनाउँदैछौँ र त्यसपछि हामीले तत्कालको लागि हामीले समाधान केही सङ्ख्यामा चाहिँ हामी त्यहाँ चाहिँ सेवा सुरुवात गरिसकेपछि त्यसको आवश्यकता हेरेर हामी त्यही किसिमले 20वटासम्म बेडको स्थापना गर्ने गरी कार्यपालिकाको निर्णय भएअनुसार गाउँपालिका अध्यक्षज्यू र प्रमुख अध्यक्षज्यूको आदेशअनुसारले चाहिँ काम अगाडि बढेको छ र त्यसको लागि चाहिँ भवनको काम लगभग लगभग सकिसकेको छ र अब हामी चाहिँ सामान इक्विपमेन्ट खरिद गर्न र सँगसँगै 12 गते 13 गतेसम्म चाहिँ यो कर्मचारी विज्ञापन पनि छ र त्यसको तत्पश्चात कर्मचारीलाई तत्काल चाहिँ हामी नियुक्ति गरेर काम सुरु गर्ने गरी हामी अगाडि बढेका छौँ।
अब पछिल्लो समय हेर्ने हो भने लकडाउन पनि लगभग पूर्ण रूपमा खुलिसकेको अवस्था छ, सार्वजनिक यातायातहरू सञ्चालन भइसकेका छन्, विद्यालय लगायतका बाँकी रहेका भए पनि जनजीवन हेर्ने हो भने सामान्य जस्तै बनिसकेको छ। अब यो अवस्थामा सङ्क्रमण बढ्न सक्ने पनि चुनौती हामीसँग यत्तिकै रहेको छ। अब यो चुनौती सामना गर्दै हुप्सेकोट गाउँपालिकाले सङ्क्रमण रोकथामको लागि चाहिँ कस्तो कार्यक्रमहरू ल्याउँदैछ?
अब निश्चय पनि यो यहाँले भनेको कुरा सही पनि हो र हामी देखिरहि पनि रहेका छौँ। जति चाहिँ तपाईँको चाहिँ यो लकडाउनको अब खुलखुल भइसकेको छ, भइसकेको अवस्थामा चाहिँ सङ्क्रमण पनि बढिरहेको छ र खास गरेर अब यो सङ्क्रमणलाई बढ्न नदिनुको लागि सबै क्षेत्रको सहयोग त त्यति नै छ।
अब जनप्रतिनिधिहरू लाग्नुभएको छ, सबै क्षेत्र लागेको अवस्था पनि छ र पनि के छ भने जनताहरू अझै पनि त्यस विषयमा चाहिँ सचेत नबनेर बढी चाहिँ भिडभाडमा हिँड्ने, अनावश्यक रूपमा घर अरू काममा हिँड्ने र खास गरेर अब हामीले रोक्नुपर्ने जरुरी के छ त भन्दाखेरि चाहिँ यो भरतपुरको जुन आगमन छ, हामीले त्यही भएर पनि अहिले पनि पिसिआर गर्दा पनि हामीले अरू कम्युनिटीलाई छोडिकन जो भरतपुर गएर बिरामीको उपचार गरिरहनु भएको छ, जो कुरुवा हुनुहुन्छ, जो त्यहाँ गएर 8-10 दिन लामो समय बस्नुभएको छ, त्यो ग्रुपलाई चाहिँ अनिवार्य पिसिआर गराउने र सकेसम्म जनचेतना फैलाएर विद्यालय पनि खोल्दैछन्। विद्यालयमा चाहिँ त्यहाँको प्रहरीले भन्दै हुनुहुन्थ्यो हामीलाई चाहिँ थर्मल गन चाहियो भन्दै हुनुहुन्थ्यो र त्योभन्दा पनि मेन गरेर विद्यार्थीलाई चाहिँ जसलाई रुगाखोकी लागेको छ एउटा टिचरलाई, त्यहाँको स्वास्थ्यसँग सम्बन्धित टिचरलाई चाहिँ हामीले पालिकामै एउटा ओरिएन्टेसन जस्तो राखेर उहाँलाई चाहिँ कोभिड सम्बन्धी लक्षणहरूका विषयमा जानकारी गराउने र उहाँलाई चाहिँ जिम्मा दिएर प्रत्येक विद्यालयमा एकजना शिक्षक स्वास्थ्यसँग सम्बन्धित शिक्षकलाई चाहिँ उहाँले चाहिँ रुगाखोकी लागेको ज्वरो आएको बच्चाहरू छ भनेदेखि उहाँलाई तुरुन्तै उहाँलाई आइसोलेसनको लागि चाहिँ पठाइदिने गरी चाहिँ सुरक्षित नभइकन विद्यालय खोलेर पनि भएन, भोलि त्यहाँसम्म फैलियो भने त भोलि गएर त्यसले ठुलो भयावह स्थिति आउन सक्छ। त्यसले गर्दाखेरि चाहिँ हामी विभिन्न क्षेत्रमा विभिन्न ठाउँमा अब अझै पनि जनसमुदायमा चाहिँ व्यापक रूपमा चाहिँ यो कोरोना भाइरसको कोभिडको जुन अहिले फैलावट छ त्यो फैलावटको हेर्दाखेरि चाहिँ हामी अहिले सचेत रहनुपर्ने जरुरी पनि छ र सधैँ बन्द गर्ने भएन, आफ्ना कामहरू पनि गर्दै जाने र त्यो विषयमा सचेत भएर चाहिँ अगाडि बढ्नलाई हामी अनुरोध गर्ने गरी चाहिँ अगाडि बढ्दैछौँ।
तपाईँहरू स्वास्थ्य क्षेत्रमा अग्रपन्थी रहेर चाहिँ समुदाय स्तरमा काम गरिरहनु भएको छ। समुदायमा रहेका व्यक्तिहरूको स्वास्थ्यसँग प्रत्यक्ष यहाँहरू दिनरात नभनी काम गरिरहनु भएको छ र यति बेला हामीलाई हेर्ने दर्शक महानुभावहरूलाई तपाईँ एउटा स्वास्थ्यकर्मीको नाताले चाहिँ यो कोभिड-19 कोरोना सम्बन्धीको आम बुझाइ कस्तो छ र उहाँले कसरी बुझ्नुपर्छ भन्ने के सन्देश छ यहाँको?
अब विशेष गरेर हाम्रो गाउँपालिकाको बुझाइ अनुसारले र मैले के भन्न चाहन्छु सम्पूर्णमा भने मेरो आफ्नो धारणा पनि त्यही हो र सम्पूर्णमा एउटा अनुरोध के गर्न चाहन्छु भने हामी गत वर्षको चैतको 11 गतेदेखि अहिलेसम्म त्यही विषयमा खट्यौँ, त्यही विषयमा लड्यौँ र विभिन्न किसिमका हामीले लक्षण र त्यसको चाहिँ प्रभाव र त्यसको चाहिँ भोलि गएर हुन सक्ने विभिन्न किसिमको बारेमा हामी जुझ्दै पनि आयौँ। तर अहिले पछिल्लो समयमा देख्दाखेरि हामी यो जुन लकडाउनको अवस्थामा जुन बेलामा सङ्क्रमण कम थियो या सङ्क्रमण त्यति फैलिएको थिएन, हामीले द्रुतगतिमा काम गऱ्यौँ र अहिले आएर जब सङ्क्रमण फैलिरहेको छ हामी जो कसैले पनि एउटा नडराइकन, किनकि अहिले हामीले देख्यौँ हाम्रो हुप्सेकोट गाउँपालिकामा भएको सङ्ख्यामध्ये पनि जो सङ्क्रमण देखियो त्यो सङ्क्रमणमा कसैलाई पनि सर्ने खालको कोरोना भाइरस हामी त्यहाँ देखिएन, सङ्क्रमण देखिएन, मात्र एकजनामा थियो र उहाँ त अझ आइसोलेसनमा गएर चाहिँ आइसियुमा भर्ना हुनु पऱ्यो, भरतपुरमा भर्ना गर्नु पऱ्यो हामीलाई पहिलो बिरामीलाई। र पछि उहाँको अवस्था हामीले अत्यन्तै दुःखद समाचार आउँछ कि भन्ने हामीलाई एकदम ठुलो डर पनि थियो, तर उहाँ पछि निको भएर आउनुभयो किनकि उहाँमा सम्पूर्ण लक्षण थियो। र एउटा बिरामी हाम्रो गाउँपालिकाभरिमा देखिएका कोरोना सङ्क्रमित मध्येको चाहिँ एउटा बिरामीमा लक्षण सहितको देखियो भने बाँकी कसैमा पनि लक्षण थिएन र उहाँहरूले कहीँ कतिबाट सरेर आयो, तर उहाँले यहाँ आएर सार्ने गरी उहाँको लक्षण कसैमा देखिएन। त्यस कारणले गर्दा हामी आफैमा जोगिनु पर्ने जरुरी छ। अब आफै जोगिने र दूरी कायम गर्ने र सँगसँगै आफ्नो स्वास्थ्य सम्बन्धी आनी व्यवहार जुन हात धुने कुराहरू छन् ती हामी नियमित गर्ने कुराहरू हुन् र त्यसमा मास्कको प्रयोग गर्ने कुराहरूदेखि लिएर सबै कुरामा त्यो मात्र नभइकन हामी बाहिर बिना काममा ननिस्कौँ र निस्किनु परे पनि आफ्नो स्वास्थ्यलाई ख्याल गर्दै र खास गरेर आफ्नै घरबाट यदि हाम्रो घरमा कसैलाई रुगाखोकी लागेको छ भने उहाँले कृपया उहाँ सबैले सचेत भएर चाहिँ यो त भोलि गएर किनकि क्रमशः त्यो बढ्दै गएर त्यसले गर्दा कोरोनाको रूप लिने पनि हो। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूले सचेत हुनु भइदिनु भयो र उहाँले आफैले आफ्नो परिवार पनि जोगिनु पऱ्यो र समुदाय पनि जोगिने गरी चाहिँ त्यो विषयमा हामी ध्यान दियौँ भने अब सधैँभरि लकडाउन गर्न सम्भव पनि छैन। त्यस कारण अब सबैको ध्यान कहाँ हुनु पऱ्यो भने मात्रै अब ज्वरो, खोकी र रुगाखोकी छ कि छैन, सिम्टोमेटिक जो सिम्टम छ भनेदेखि हामी डराउने हो, नत्र भने डराउनु पर्दैन। र खास गरेर अहिलेसम्म देखिएको हाम्रो पेरिफेरीमा देखिएको चाहिँ सङ्क्रमणले कसैलाई पनि त्यस्तो चाहिँ ठुलो हानि पुर्याएको या त्यसले चाहिँ ठुलो चाहिँ कुनै पनि किसिमको समस्या देखाएको छैन। जुन कि हाम्रो रगरको प्राकृतिक चिकित्सालयबाट पनि हामीलाई यति धेरै चाहिँ यहाँबाट कोरोनाको उपचार त्यहाँ आइसोलेसनमा राखियो। खास त्यहाँ उपचारभन्दा पनि त्यहाँ त के हो भन्दा उहाँहरू चाहिँ एउटा चाहिँ आइसोलेसनमा बसेर उहाँहरूले आफ्नो खानपिनलाई ध्यान दिनुभएको हो, त्यहाँ कुनै औषधिको प्रयोग भएको पनि होइन र त्यहाँलाई कसैलाई रेफर गर्नुपर्ने स्थिति पनि सायद कमै थियो। त्यसले गर्दाखेरि चाहिँ हामी डराउनु पर्ने छैन। हामीले आत्मबल चाहिँ विश्वासलाई बढाउँ र आफ्नो खानपिनदेखि लिएर आफ्नो आनीबानीमा सचेत ध्यान दियौँ भने हामी अब बिस्तारै बिस्तारै यसबाट चाहिँ पार पाउँछौँ भन्ने हामीलाई आशा लागेको छ।
हस्, तपाईँको समय र सम्मानलाई धन्यवाद छ।
हस्, धन्यवाद।